विशेष महाधिवेशन पक्षधर नेताहरू महामन्त्री गगन थापा र विश्वप्रकाश शर्माको नेतृत्वमा आइतबार भृकुटीमण्डपमा विशेष महाधिवेशन गर्न जुटेका छन्। महाधिवेशन हलले नेतृत्व र नीति दुवै बदल्ने गरी नेताहरूले तयारी गरेका छन्। 54% महाधिवेशन प्रतिनिधिको माग अनुसार केन्द्रीय कार्य समितिले विशेष महाधिवेशनको निर्णय नगरेपछि महाधिवेशन प्रतिनिधिहरूले महामन्त्रीको अगुवाईमा कार्यविधि बनाएर महाधिवेशनको प्रक्रिया अघि बढाएका छन्। विशेष महाधिवेशनमा सहभागी हुन पार्टी सभापति शेरबहादुर देउवालाई पनि निम्तो दिइएको छ। सभापति देउवा हलमा आए विशेष महाधिवेशन संकल्प सम्मेलनमा बदलिने र एकताबद्ध भएर पार्टी आसन्न निर्वाचनमा जाने नेताहरूको भनाइ छ। यदि देउवाले महाधिवेशन प्रतिनिधिको कुरा नसुने हलले आफ्नो निर्णय लिने महाधिवेशन पक्षधर नेताहरूको भनाइ छ। विशेष महाधिवेशनका लागि जिल्ला जिल्लाबाट काङ्ग्रेस प्रतिनिधिहरू काठमाडौँ आएका छन्। 28 जिल्ला सभापति विशेष महाधिवेशनको पक्षमा खुलेका छन्।
केन्द्रीय समितिले समेत स्पष्ट स्वामित्व नलिएको यथार्थलाई ध्यानमा राख्दै महामन्त्री द्वयले जिम्मेवारी बोधका साथ संयुक्त रूपमा विशेष महाधिवेशन आह्वान गर्नुभएको छ। ऐतिहासिक निर्णय अनुसार नेपाली काङ्ग्रेसको दोस्रो विशेष महाधिवेशन यही 2082 पुस 27 र 28 गते काठमाडौँको भृकुटीमण्डपमा आयोजना हुन गइरहेको बेहोरा म पत्रकार साथीहरू मार्फत अवगत गर्न चाहन्छु। यस अवसरमा पुस 27 गते हुने उद्घाटन कार्यक्रममा सहभागिताका लागि लोकतन्त्र प्रेमी आम जनसमुदायमा हार्दिक अपिल गर्दछौँ।
विशेष महाधिवेशनको वैधतामा प्रश्न उठाएर संस्थापन समूहले वकालत गरिरहे पनि 14औं महाधिवेशनका प्रतिनिधिहरू विशेष महाधिवेशनका लागि काठमाडौँ आउने क्रम जारी छ। तर सभापति शेरबहादुर देउवा भने मौन छन्। पार्टी विभाजित हुने तहमा पुग्दा पनि देउवाले अहिलेसम्म निर्णायक कदम चालेका छैनन्। संस्थापन समूहका नेताहरू भने विशेष महाधिवेशनको पक्षमा बहुमत पुग्छ भन्नेमा आशावादी छैनन्। उनीहरू नेताहरूलाई काठमाडौँ नआउन बरु चुनावको तयारीमा जुट्न उक्साइरहेका छन्।
विशेष महाधिवेशनको औचित्य समाप्त भइसकेको छ र देशभरिबाट सबै महाधिवेशन प्रतिनिधि र साथीहरूलाई यहाँ आउनुपर्ने जरुरत छैन र निर्वाचनमा होमिनको लागि नै आह्वान गर्ने त्यही कुरामा निर्णय भएको छ है त।
महामन्त्रीहरू थापा र शर्मा दुवै विशेष महाधिवेशन हुने तर पार्टी विभाजन नहुनेमा दृढ देखिन्छन्। पार्टी एकता जोगाउन विष पिउन तयार रहेका महामन्त्री थापा र विभाजन हुन लागे हलबाट आफू पहिला बाहिरिने बताएका महामन्त्री शर्मा दुवै विशेष महाधिवेशनका कारण पार्टी विभाजन हुन नदिने पक्षमा छन्। तर पार्टीभित्रको अवस्था हेर्दा महाधिवेशनपछि पार्टीभित्र विभाजनको खतरा बढेको छ। महामन्त्री थापाले यसअघि नै आफू र अर्का महामन्त्री शर्मालाई पार्टीभित्रैबाट घेराबन्दी भएको भन्दै चुप नबस्ने बताउँदै आएका छन्। बैठकमा संख्याको बलमा आफूहरूलाई हेपिए पनि बाहिर पार्टी पंक्तिको साथ आफूहरूसँग रहेको थापाको भनाइ छ। महाधिवेशन व्यवस्थापनका लागि महाधिवेशन पक्षधर समूहले 18वटा उपसमिति बनाएर संयोजक तोकेका छन्। संस्थापन पक्षले बहुमतको बलमा नियमित महाधिवेशनलाई वैशाख 28 गतेदेखि 31 गतेसम्मलाई सारेपछि निर्णयको विपक्षमा रहेका दुई महामन्त्री गगन थापा र विश्वप्रकाश शर्माले भने पुस मसान्तमा नियमित महाधिवेशन नभए जसरी पनि पुस 27देखि 29मा विशेष महाधिवेशन हुने घोषणा गरेका थिए। त्यही अनुसार उनीहरूले विशेष महाधिवेशनको गतिविधि अघि बढाएका छन्।